ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। श्रील प्रभुपाद की जय। रघुपति राघव राजा राम, पतित पावन सीताराम, सुन्दर विग्रह मेघ श्याम, गङ्गा तुलसी शालिग्राम, भद्रगिरीश्वर सीताराम, भगत जनप्रिय सीताराम, भद्रगिरीश्वर सीताराम, भगत जनप्रिय सीताराम, जानकी रामन सीताराम, जय जय राघव सीताराम, जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। हरे कृष्ण, सबैलाई सुस्वागतम आजको यो रामायण क्लासमा। र हामी अगाडिको हप्ता एकदम इन्ट्रेस्टिङ पोइन्टमा हामीले छोडिरहेका थियौँ र आज चाहिँ हामी फेरि चर्चा गर्छौँ त्यहीँबाट चाहिँ। सो यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि अगाडिको हप्तामा हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ यता विभीषण आएका थिए लङ्का छोडेर चाहिँ भगवान् रामचन्द्रको क्याम्पमा। क्याम्प चाहिँ भर्खर स्थापना भएको थियो। भगवान् रामचन्द्र लगायत उनको बानर सेनाहरू चाहिँ त्यहाँ आउनुभएको थियो। भर्खर नै त्यो समुद्रको किनारमा पुग्नुभएको थियो र उहाँले विश्लेषण गरिराख्नु भएको थियो अब कसरी जाने भन्ने क्रममा। त्यतिखेर सुग्रीव चाहिँ बाहिर बसिराख्ने क्रममा आकाशबाट उडेर आउनुभएको थियो विभीषण र अरू उनका साथीहरू चाहिँ। र उनीहरूले प्रस्ताव राख्छन् कि रामलाई भेट्नुको लागि र हात जोडेर विनम्रतापूर्वक यसरी प्रस्ताव राख्दाखेरि त्यतिखेर सुग्रीवले के सोच्नुहुन्छ भन्दाखेरि यसरी हात जोडेर भगवान् रामचन्द्रकोमा गयो भने त भगवान् रामचन्द्र पत्याइहाल्नुहुन्छ, भले ही यो राक्षस भए तापनि होइन, राक्षस हो, राक्षस भएर यसरी चाहिँ विनम्र भएर गयो भनेदेखि त अब भगवान्ले त मानिहाल्नुहुन्छ भनेर चाहिँ त्यतिखेर सुग्रीव चाहिँ भगवान् रामचन्द्रलाई सत्य बताउनुको लागि चाहिँ ताकि उनलाई भेट्नुभन्दा अगाडि यिनको सत्यको बारेमा चाहिँ बुझ्नुहोस् भनेर उहाँ जानुहुन्छ। र त्यतिखेर जाँदाखेरि चाहिँ सुग्रीव जब त्यहाँ पुग्नुहुन्छ, पुग्दाखेरि चाहिँ उहाँ अलिकति आत्तिनु भएको थियो र त्यहाँ भगवान् रामचन्द्र, लक्ष्मण र हनुमान चाहिँ बसिराख्नु भएको थियो र कुरा गर्दै हुनुहुन्थ्यो लडाइँको बारेमा। र त्यही बेलामा सुग्रीव आउनुहुन्छ र सुग्रीव आउँदाखेरि उनको अनुहार चाहिँ अलिकति हुन्छ नि, अलिकति डिस्टर्ब फिल भएको देख्दाखेरि चाहिँ भगवान् रामचन्द्रले प्रश्न गर्नुहुन्छ र यहाँ उनले भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भनेदेखि विभीषण, दशरथको भाइ विभीषण चाहिँ तपाईँलाई भेट्नु आएका छन् भनेर चाहिँ भन्नुहुन्छ। र अब यिनीहरूलाई विश्वास गर्नु हुँदैन, यिनीहरू असुरहरू हुन् र मलाई लाग्दैन कि उनले चाहिँ शान्ति सम्झौतामा आएको होला भनेर, उनीहरूले छल गर्नुको लागि नै आएको होला भनेर चाहिँ यसरी चाहिँ के अरे सुग्रीवले भन्नुहुन्छ। र अनि त्यतिखेर उहाँले के भन्नुहुन्छ भनेदेखि जस्तो कि एउटा के अरे उल्लु चाहिँ एउटा के अरे कागको समाजमा गयो भनेदेखि र कागले चाहिँ मतलब भन्छ स्वागत त गर्छ अरे, तर उल्लुले के अरे राति चाहिँ उसको सबै नष्ट गरिदिन्छ अरे। यानि कि उसले शरण त दिन्छ, तर शरण दिएर पनि के हुन्छ, उसलाई नै हानि हुन्छ कागलाई चाहिँ, उल्लुले त्यस्तो गर्छ अरे भनेर भन्नुहुन्थ्यो। र अब रावणको भाइ त हुन्, त्यसरी नै चाहिँ गर्न सक्छन् र यिनीहरूले आफ्नो रूपहरू पनि परिवर्तन गर्न सक्छन्। त्यही भएर होसियार, हे भगवान्, म तपाईँलाई बिन्ती गर्छु कि यसरी विश्वास नगरिदिनु होला भनेर चाहिँ यसरी भन्नुहुन्छ। मेरो विचारमा त उसलाई अहिले पुरा उसको साथी र उसलाई बरु उसलाई के गर्नुपर्छ भन्दाखेरि उसलाई बन्दी बनाउनुपर्छ र बन्दी बनाएर चाहिँ अनि हामीले ऊप्रति विश्वास राख्नु हुँदैन र भनेर भन्नुहुन्छ। र मेरो विचारमा त के छ भनेदेखि उसलाई त मैले त तुरुन्तै बरु मारिदिन्छु भनेर चाहिँ भन्नुहुन्छ। र यो भन्दाखेरि चाहिँ सुग्रीव चाहिँ एकदमै राम्रो एउटा के हुनुहुन्थ्यो भन्दाखेरि एकदम राम्रो बोली मिठो थियो र त्यतिखेर अरूहरू पनि त्यहाँ सेनाहरू आएका थिए र जब सेनाहरू आउँदाखेरि त्यहाँ सेनाहरू पनि भेला भएका थिए, अरूहरू पनि सेनाहरू के भएछ के भएछ भनेर चाहिँ अरू अरू लिडरहरू पनि थिए त्यहाँ, राम लक्ष्मण हनुमान मात्रै नभएर अरू पनि थिए। र त्यो बेलामा चाहिँ त्यतिखेर चाहिँ यो एउटा प्रश्नको चिन्ह जब सुग्रीवले भन्दाखेरि चाहिँ त्यतिखेर उहाँले पनि सबै त्यहाँ भएका सेनाहरूले पनि के भन्छन् भने हो हो यो ठिक हो ठिक हो जस्तै लाग्छ सुग्रीवको कुराहरू कि विभीषणलाई मारिदिनुपर्छ भनेर भन्छन्। तर त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ भगवान् रामचन्द्र चाहिँ जब अनुहार हेर्दाखेरि चाहिँ भगवान् रामचन्द्रको चाहिँ के थियो भन्दाखेरि चाहिँ उनको आँखाभरि आँसु थियो र सुग्रीवका यी कुरालाई चाहिँ उनले कुनै सहमति नजनाएको सबैले फेरि महसुस गर्छन्। भन्नुको अर्थ के थियो भनेदेखि अरू त्यहाँ जो पनि हेरिरहेको थिए उहाँहरूको कुरा, उहाँहरूको संवाद भएको कुराहरू जसले सुनिरहेको थिए त्यो सुन्ने क्रममा चाहिँ उहाँले छुट्याउन सक्छन् कि भगवान् रामचन्द्र चाहिँ सुग्रीवका यी कुराहरूप्रति चाहिँ सहमत हुनुहुँदैन भनेर चाहिँ छुट्याउन सक्छन् भनेर चाहिँ भन्नुहुन्थ्यो। र त्यो बेलामा फेरि भगवान् रामचन्द्रले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा छ कि त्यतिखेर चाहिँ उहाँले भन्नुहुन्छ भगवान् रामचन्द्रले आफ्नो रिसहरू अलिकति लुकाएर र सबै त्यहाँ भएका, अब रिस त उठ्यो किनभनेदेखि त्यो चाहना उनको थिएन, कसैलाई मार्नु भन्ने त केही पनि थिएन उनको, र त्यही भएर चाहिँ उनलाई भगवान्लाई राम रिस त उठेको थियो, तर पनि उहाँले रिसलाई चाहिँ बसमा राखेर उहाँले त्यहाँ भएका बानरहरूलाई, त्यहाँ उपस्थित भएका बानरहरूलाई के भन्नुहुन्छ भने हे मेरो मित्र हो, सबैले केही न केही राम्रो राम्रो उपदेश दिनु सक्छ र मेरो यो निर्णयमा तपाईँहरू सबैले सहयोग गर्न सक्नुहुन्छ। र ऊ सबै जसले पनि नेतृत्व गरेको छ उसले के गर्नुपर्छ भन्दाखेरि आफ्नो शुभचिन्तकहरूबाट चाहिँ उसले निर्णय यानि कि उपदेशहरू लिनुपर्छ जो चाहिँ उसका शुभचिन्तक छन्। सो किनभने तदेखि तिमीहरू सबै मेरो शुभचिन्तक नै हो र यसरी म चाहन्छु कि तिमीले आफ्नो कुराहरू पनि राख। यस सन्दर्भमा मैले के गर्नुपर्छ, के मैले विभीषणलाई शरण दिनुपर्छ कि पर्दैन भनेर चाहिँ भन्नुहुन्छ। सो एउटा कुरा के छ भनेदेखि यहाँ आचार्यले तात्पर्य दिनुहुन्छ र बानरहरू पनि अचम्म मान्छन् कि जब भगवान् रामचन्द्रले कि उनीहरूको निर्णय सुन्नुको लागि भगवान् चाहिँ इच्छा हुनुहुन्थ्यो उनीहरूको उपदेश सुन्नुको लागि भन्दाखेरि छक्क पर्छन्, अरे हामी त खास गरी त हामीले त जे भन्यो त्यही पो सुन्ने हो त, र जे भन्नु आदेश आएको छ हामीले त्यही पालन गर्ने हो, यहाँ कसरी हामीले निर्णय दिने हो त भन्ने त कुराहरू उहाँहरू छक्क पर्छन्। र भगवान् रामचन्द्रको नेतृत्व गर्ने जुन शैली थियो त्यसलाई सबैले वाह वाह गुणगान गाउँछन् र त्यतिखेर बानरहरू सबै छक्क पर्छन्, किनभनेदेखि त्यस्तो प्रकारको अरूहरू नेतृत्व गर्ने व्यक्तिहरूले कहिले पनि गरेका थिएनन्। जस आदेश आउँथ्यो उनीहरूले त्यही आदेश चाहिँ पालन गर्ने गर्दथे, तर यहाँ भगवान् रामचन्द्रले त यस्तो भएन। र अनि सबैलाई चाहिँ एक किसिमको एउटा के भन्छ एक एम्पावर्ड भएको, यानि कि आफैलाई चाहिँ एकदम ठुलो भन्दा पनि एउटा जिम्मेवार महसुस गर्छन् सबैले चाहिँ होइन, अनि सबैले महसुस गर्छन् त्यसरी जिम्मेवारी भनेर चाहिँ। अनि त्यतिखेर एउटा बानरले चाहिँ भन्नुहुन्छ कि हे भगवान्, यो तिनै लोकमा हजुरलाई थाहा नभएको कुरा त केही पनि छैन, तर पनि हजुरले हामीलाई मान राख्नुको लागि हामीलाई अहिले यो उपदेश केही छ कि सुझाव केही छ भनेर मागिराख्नु भएको छ। यो त हजुरको महानता पनि हो। तपाईँले जे पनि गर्नुहुन्छ राम्रोसँगले सुझेर बुझेर नै गर्नुहुन्छ होला र यसरी तपाईँले सबैको राम्रो गुणहरू पनि देख्नुहुन्छ। अनि तपाईँको हृदय जहिले पनि आफ्नो मित्रहरूप्रति र जसले पनि तपाईँलाई मान गरेको छ, तपाईँलाई सम्मान गरेको छ, त्योप्रति तपाईँ जहिले झुकाउ पनि हुनुहुन्छ। र मलाई लाग्छ कि हामीहरूको केही सुझावले चाहिँ तपाईँलाई केही निर्णय दिनु सहयोग पनि हुन्छ होला भन्ने लाग्छ भनेर भन्नुहुन्छ। सो अनि त्यतिखेर चाहिँ अङ्गदले त्यतिखेर होइन, मलाई लाग्छ कि उनलाई चाहिँ एकचोटि विचार गर्नुपर्छ होला कि किनभनेदेखि जे भए पनि उहाँ शत्रुको ठाउँबाट त आएका हुन्, यसो विचार त गर्नुपर्छ। र जबसम्म ऊ निर्दोष साबित हुँदैन शङ्का गर्नु त के उपाय हुँदैन, शङ्का गर्नु त शङ्का त गर्नै पर्छ नि भनेर चाहिँ उहाँले भन्नुहुन्छ। जबसम्म निर्दोष साबित नभइकन त शङ्का त गर्नै पर्छ। र मैले देखेको पनि छु, कहिलेकाहीँ के हुन्छ कि शुभचिन्तक भएर त आएका हुन्छन्, तर उहाँहरू आफ्नो बेहोरा बानीहरू सबै लुकाएर जब के अरे यस्तै शुभचिन्तक भएर आएका हुन्छन्, तर पछि धोका दिन्छन्, त्यतिखेर अति नै गाह्रो हुन्छ। सो त्यहीबाट हामीले यो चिजहरू के फाइदा र बेफाइदा हेरेर अनि मात्रै हामीले कार्य गर्नुपर्छ होला जस्तै लाग्छ। र यदि हामीले केही गल्तीहरू भेट्यौँ भनेदेखि उनलाई हामीले तुरुन्त उनलाई नकार्नुपर्छ, तर यदि उनको राम्रो कुराहरू हामीले पायौँ भनेदेखि हामीले उनलाई स्वीकार पनि गर्नुपर्छ जस्तै लाग्छ। र भनेर यसरी अङ्गदको कुरालाई मध्यनजर राखेर फेरि सरभ भन्ने अर्को वानर सेनापतिले पनि फेरि भन्छन् कि मलाई लाग्छ कि हामीले एउटा जासुस उनको पछि लगाउनुपर्छ। किनभनेदेखि कहिलेकाहीँ मान्छेहरू के हुन्छ, आफ्नो जुन स्वभाव चाहिँ उसले लुकाउन त सक्छ, तर जब स्थिति यस्तो हुन्छ नि, त्यो स्थिति जब उसले आफू प्राइभेटमा यानि कि कसैले उसलाई नहेरिराखेको बेलामा ऊ आफ्नो औकातमा आइहाल्छ। र त्यस्तो यो जासुस चाहिँ अलिकति चलाकी हुने पनि हुनुपर्छ। यस्तो हामीले पछि लगाइदियौँ भने थाहा भइहाल्छ, केही दिनमा थाहा भइहाल्छ कि ऊ को हो रहेछ भनेर भन्नुहुन्छ। र यसरी चाहिँ अनि हामीले त्यसपछि निर्णय लिन हुन्छ कि उसलाई चाहिँ हामीले राख्ने हो कि नराख्ने भनेर। र यसपछि फेरि जम्बावान पनि एकदम सोचेर ह भनेर चाहिँ, जम्बावान भनेर एकजना भालु हुनुहुन्थ्यो होइन, सो बुढो बुढो भालु हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, अब एउटा त सबैभन्दा ठुलो कुरो के छ भनेदेखि रावण जस्तो पापीसँग बस्नु नै सबैभन्दा ठुलो पाप हो र त्यसबाट नै एउटा प्रदूषण भएको त देखिहालिन्छ। र यसरी नै हामीले त्यो कारणले चाहिँ उनलाई शङ्का गर्दा पनि हुन्छ कि ऊ चाहिँ हामीहरूको लागि फाइदा नहोला कि भनेर चाहिँ। र यस्तो अब जो व्यक्ति यस्तो पापीसँग बसेपछिदेखि त आफै पनि त पापहरू त बोक्छ बोक्छ नि उसले, होइन र भनेर चाहिँ यसरी भन्छन्। र त्यहीबाट उनलाई पनि यसो अलिकति टेस्ट गर्नुपर्छ, तब मात्रै हामीले चाहिँ निर्णय गर्न सक्छौँ कि ऊ सही हुन् कि गलत हुन् भनेर चाहिँ यसरी भन्नुहुन्छ। मैन्दा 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 भनेर चाहिँ एकजना थिए, यी पनि वानर सेनापति, उनलाई चाहिँ यो कुरा अलिकति म यसमा असहमत छु भनेर भन्नुहुन्छ। अलिकति हामीले होसियारपूर्वक नै यस्तो कार्यलाई चाहिँ गर्नुपर्छ। जस्तो कि उनलाई बरु राम्रो राम्रो प्रश्नहरू गरौँ होइन, प्रश्नहरू सोधौँ, केही प्रश्नहरू गरौँ नजानिदो पाराले चाहिँ कहिलेकाहीँ के हुन्छ, यदि हामीले राम्रो प्रश्न गऱ्यौँ भनेदेखि चाहिँ त्यो मान्छेको जुन भाव छ नि त्यो स्वभाव पनि हामीले बुझ्न सकिन्छ, त्यो मान्छेको स्वभाव चाहिँ हामीले बुझ्न सकिन्छ भनेर चाहिँ भन्नुहुन्छ। र तपाईँहरूले चाहिँ त्यहीबाट उनको जुन मनस्थिति बुझेपछि त्यतिखेर मात्रै हामीले निर्णय गर्नु मिल्छ कि भनेर भन्नुहुन्छ। जस्तो कि कहिलेकाहीँ हुन्छ नि प्रश्नहरू गर्दाखेरि उसले ढाँटेको छ भने त्यो ढाँटेको कुराहरू चाहिँ त्यो प्रश्नमा कुराहरू प्रश्न मिल्दैनन् कि, अनि त्यही चाहिँ कुरा यहाँ महेन्द्रले भन्दै हुनुहुन्थ्यो, बरु जासु सासु लगाउनुभन्दा बरु के गर्ने भनेदेखि यसो उनलाई राखेर यसो प्रश्न उत्तर गरौँ होइन, केही प्रश्नहरू उनले चाहिँ उल्टापुल्टा गर्नु पनि सक्छन्। सो त्यस कारणले चाहिँ बरु त्यो चाहिँ सहज होला कि, अनि त्यसपछि हामीले निर्णय लिँदा हुन्छ भनेर चाहिँ उहाँले यसरी पनि भन्नुहुन्छ। अनि भन्दाखेरि चाहिँ अनि त्यसपछि हामीले जे मनमा आयो त्यो कुराहरू चाहिँ हामीले विचार गरेर अनि यसपछि हामीले अगाडि बढ्दा हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। र केही चिजहरू सबै यस्ता मुख्य मुख्य बानरहरूका यस्ता प्रश्न सोधेपछि चाहिँ भगवान् रामचन्द्रले फेरि हनुमानलाई हेर्दै उहाँले भन्नुहुन्छ हनुमानलाई कि तपाईँलाई चाहिँ कस्तो लाग्छ यो बारेमा भनेर चाहिँ हनुमानलाई प्रश्न गर्नुहुन्छ। र अनि किनभनेदेखि हनुमानको जुन दृष्टि थियो र जुन मान्छेदेखि लिएर बाँदरदेखि लिएर असुरलाई जुन विश्लेषण गर्ने शक्ति थियो त्यो चाहिँ फरकै थियो। र त्यस कारणले चाहिँ उनको निर्णय पनि एकदम महत्त्वपूर्णको साथमा भगवान् रामचन्द्रले चाहिँ राख्नुभएको थियो र भन्नुहुन्छ। र जब यसो भन्दाखेरि हनुमानले अब किनभने भगवान्को आदेश भएको हुनाले सो उहाँले एकदम विनम्रतापूर्वक भगवान्लाई नै प्रणाम गर्नुहुन्छ र भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, हे भगवान्, हजुरको जुन बुद्धि छ यो सबै देवताहरू होइन, अनि सबै देवताहरू बृहस्पति जो देवताहरूको गुरु छ, यो ब्रह्माण्डमा भएका एकदमै बुद्धिमानी जीवहरू जो पनि छन् सबै एकातिर राख्यो भने पनि तपाईँको जुन तपाईँको चाहिँ के भन्छ कि जुन के अरे बुद्धि छ, त्यो बुद्धि चाहिँ के अरे उनीहरूको बुद्धि चाहिँ फिको पर्छ तपाईँको बुद्धिमा भनेर चाहिँ भन्नुहुन्छ। तर पनि हजुर हर अवस्थामा हजुर महान नै हुनुहुन्छ, तर पनि हजुरले हामीहरूको निर्णय सुन्नु खोज्दै हुनुहुन्छ र हामीहरूको निर्णय के चाहिँ रहेछ भनेर बुझ्नु खोज्नुहुन्छ। यो तपाईँको महानता मात्रै हो, तपाईँलाई चाहिँदैन, तर तपाईँले हामीलाई महानता, हामीलाई आदर गर्नुभएको मात्रै हो भनेर चाहिँ अब म चाहिँ के पो दिउँ होला कि के पो भनौँ होला भनेर भन्ने त लाग्छ। तर मेरो भनाइ चाहिँ कुनै कुराहरू यो चाहिँ नहोस् कि मैले मेरा साथीभाइहरूले जे जे निर्णय दिए उहाँले त्यो गलत भनेर म सही भनेर भन्ने होइन। र मैले कुनै प्रकारको कम्पिटिसन या कुनै प्रकारको के अरे के भन्छ भनेदेखि म चाहिँ ठुलो बनिनुको लागि कुनै प्रकारको मेरो घमण्ड या अहङ्कार मैले देखाउनुको लागि पनि होइन, तर मैले मेरो आफ्नो निर्णय चाहिँ अब यहाँ आवश्यक परेको हुनाले मैले थोरै केही भन्न चाहन्छु भनेर मलाई लाग्छ कि अहिलेसम्म जति पनि विश्लेषण गरियो र जति पनि मैले कुराहरू सुने सबै हामीहरूका महान सेनापतिहरूबाट, र मलाई लाग्छ त्यो त्यति साह्रो असर पर्दैन मान्छेलाई छुट्याउनको लागि ऊ सही छ कि गलत छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। जति नै बुद्धिमानी भयो भने पनि कोही जासुसी उसले कहिल्यै पनि अर्कोको कुरा के छ भनेर बुझ्नु भनेको अति असम्भव जस्तै हो। जासुस लागेर थाहा पायो भनेदेखि उसले यी कुराहरू चाहिँ असम्भव नै हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। सो यस कारणले चाहिँ यहाँ के भन्नुभएको छ यो चाहिँ भन्दाखेरि भगवान् रामचन्द्रले चाहिँ परमात्माको रूपमा सबैमा चाहिँ उहाँ जासुस त गरिराख्नु भएको छ, तर साथसाथमा लङ्कामा पनि उहाँले हनुमानलाई जासुसी गर्नुको लागि नै पठाउनु भएको थियो। यस सन्दर्भमा विभीषणले जासुसी गर्न आउने भन्ने कुरा त केही कुरा मिल्दा पनि मिलेन भनेर भन्ने कुराहरू चाहिँ उहाँले यसको अर्थ चाहिँ त्यसरी लाउनु भएको थियो भनेर भन्नुहुन्छ। सो अनि यहाँ यस सन्दर्भमा यसरी भन्दाखेरि चाहिँ फेरि उहाँले पनि भन्नुहुन्छ कि मान्छेले चाहिँ जहिले पनि आफ्नो गुणहरू लुकाउन सक्छ अरे, र त्यसपछि उनको गुण बुझ्नुको लाग्दाखेरि चाहिँ मान्छे धोका पनि पाउन सक्छ। सो यस कारणले सबैभन्दा राम्रो चाहिँ जब उनलाई केही कार्य गर्नु दिन्छौँ र त्यो कार्य कसरी निभाउँछ उसले, त्यतिखेर मात्रै उसको असल इन्टेन्सन चाहिँ हामीले बुझ्न सकिन्छ, उसको असल स्वभावहरू चाहिँ बुझ्न सकिन्छ। र अनि यसरी मलाई थाहा छैन कि हामीहरू, म केही पनि भन्न सक्दिनँ कि यो रिस्क अब उनलाई केही कार्य दिएर चाहिँ हेर्ने एउटा रिस्क चाहिँ मैले अब विभीषणलाई लगाउँ कि नलगाउँ भन्ने चाहिँ म भन्न सक्दिनँ। तर पनि यो कार्य गरेपछि मात्रै चाहिँ थाहा हुन्छ कि ऊ असलमा चाहिँ उसले साँच्चै नै त्यो भगवान्को लागि गरेको हो या आफ्नो लागि गरेको भनेर भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि हामीले देख्न सकिन्छ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ हनुमानले चाहिँ। सो कार्य पहिला गर्नु पर्यो भनेर टेस्ट गर्नुको लागि भनेर भन्नुहुन्छ। र अर्को पनि कुरा उहाँले के भन्नुहुन्छ भन्दाखेरि यहाँ एउटा विभीषण जुन आउने समय चाहिँ यो यति साह्रो राम्रो समय चाहिँ होइन। सो किनभनेदेखि ऊ लडाइँको मैदानको बिचमा अब लडाइँ हुनु आँटेपछि चाहिँ यो समयमा आउनुभएको छ। सो अब यो समयमा आउनु भनेको उनको जुन स्थिति थियो त्यो स्थिति हेरेर यसलाई सही र गलत चाहिँ भन्नु मिल्दैन। सो कोही पनि मान्छे केही पनि समयमा आत्मसाक्षात्कार हुन सक्छ र त्यतिखेर उसले त्यो कार्य पनि गर्नुपर्छ। सो विभीषणले जहिल्यै पनि रावणलाई सच्याउनुको लागि कोसिस गरिराख्नु भएको थियो, तर यत्रो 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 लामो वर्षमा आज मात्रै उहाँलाई थाहा भयो होला कि रावणलाई सही गर्न सकिँदैन होला भनेर चाहिँ, त्यहीबाट उनले त्यो उनको साथ छोडेका हुन सक्छन् भनेर चाहिँ यहाँ यसरी चाहिँ भन्नुभएको छ। सो त आज नै उनले बुझ्यो होला र आज नै उनले चाहिँ बुझ्यो होला कि रावण चाहिँ एकदमै के भन्छ भन्दाखेरि चाहिँ एकदम क्रूर शासक छ भनेर आजै बुझ्यो होला। र यस कारणले उनले आजै बुझ्यो होला भगवान् रामचन्द्रको यत्रो महान गुण छ जुन चाहिँ उनको दाइ रावणको छैन भनेर चाहिँ। सो यस कारणले हे भगवान्, उहाँले बुझे होला यो कि उसको दाइ र तपाईँमा कति भिन्नता छ भनेर। र यसपछि यदि कोही मान्छेको गुण उस्तै उस्तै छ भने कहिले पनि मिल्ने सम्भावना नै हुँदैन। सो त्यहीबाट तपाईँको गुण उनलाई पहिले पनि आकर्षित थियो होला र आज उनले बुझ्यो होला र यो पनि हुनसक्छ। अब जस्तो प्रश्नको कुराहरू जुन आयो, अघि तपाईँहरूले भन्नुभएका कि प्रश्न गर्दाखेरि चाहिँ उसलाई थाहा पाउन सकिन्छ, तर यो पनि मलाई लाग्दैन कि यो सही हुन्छ भनेर चाहिँ। यदि विशेष गरी बुद्धिमानी मान्छे, जब बुद्धिमानी मान्छेलाई प्रश्नहरू गरिन्छ अरे, जति नै ऊ उयो भयो भने पनि, सही भए पनि उसलाई अलिकति ऊ हिचकिचाउँछ या डराउँछ। सो त्यहीबाट यस्तो प्रकारको कुराले चाहिँ उल्टै भड्काउनु पनि सक्छ। सो त्यहीबाट यसले पनि हामीलाई असल उनको हानि या उनको जुन स्वभाव छ र ऊ के को लागि आएका भनेर चाहिँ यसरी हामीले बुझ्न सकिँदैन कि भनेर चाहिँ हनुमानले त्यो अघि प्रश्न गर्नेको कुरालाई चाहिँ यसरी फेरि प्रश्न गर्नुहुन्छ। सो मेरो अलिकति छोटो अनुभवमा म यो के भन्न चाहन्छु भनेदेखि उनलाई कुनै शङ्का गर्नुपर्ने जस्तै लाग्दैन, उनको अनुहारबाटै देखिन्छ भनेर यहाँ फेस रिडिङको कुरा गर्नुहुन्छ। र जो मान्छे चाहिँ उसको जुन हृदय नै पुरा छल कपटमा छ भनेदेखि यस्तो प्रकार डरलाग्दो निस्वार्थ तरिकाले ऊ आफ्नो शत्रुको ठाउँमा त कदापि पनि आउनु सक्दैन। सो म त्यहीबाट कुनै पनि यस्तो कारण लाग्दैन कि उसलाई शङ्का गर्नुपर्छ भनेर। र यसको साथसाथमा मेरो लङ्कामा पनि उनको भेट भएको थियो, उसँग भेट भएको थियो। जब रावणको सबै सभामा त्यतिखेर सबैले चाहिँ मलाई मार्नुपर्छ भनिराख्दाखेरि उनले चाहिँ दूतलाई मार्नु हुँदैन र धर्मको कुराहरू चाहिँ, धर्मको ज्ञानहरू चाहिँ सिकाउनु भएको थियो। र यसरी चाहिँ त्यहाँ उनको शब्दले गरेर रावणले पनि आफ्नो जुन विचार परिवर्तन गरेका थिए र यसपछि मेरो पुच्छर जलाइदिनु निर्णय गरे। तर त्योभन्दा अगाडि त मलाई मार मार भनिरहेको थिए र त्यसपछि मलाई एउटा श्रद्धा चाहिँ उत्पन्न भएको थियो उनको सत्यतामा चाहिँ। र सत्यतामा मान्छे मात्रै, सत्यतामा हिँड्ने मान्छे मात्रै जो सही छ त्यो सहीको बेलामा उठ्न सक्छ त्यसको लागि। र जहाँ चाहिँ धेरै धेरै मान्छेहरूले गलतलाई सही भने पनि जो सत्यमा उभिएको मान्छेले त्यो गलत गरेको बेलामा चाहिँ गलत नै भन्नु सक्छ अरे। त्यो विभीषणमा देखिन्थ्यो, किनभने ऊ पहिल्यैदेखि सत्यमा उठेको हुनुपर्छ, तब मात्रै उनले चाहिँ सत्यलाई सत्य भन्नु सके, गलतलाई गलत भन्नु सके। यो कारण हो कि विभीषण चाहिँ सही थिए, त्यतिखेर मैले बुझेँ। अनि भन्नुहुन्छ कि अर्को पनि कुरा छ कि जस्तो कि मलाई लाग्छ मैले भेट्नुभन्दा अगाडि पनि र त्यतिखेर तपाईँको बारेमा महानता, भगवान् रामचन्द्रको महानताको बारेमा पनि बुझ्नुभएको थियो होला। बलिलाई मारेको कुराहरू र सुग्रीवलाई नयाँ राजा बनाएको कुराहरू, र यसरी उनले पनि त्यस्तो चाहन्थ्यो होला आफ्नो दाईलाई हटाएर आफू राजा बनिनुको लागि। तर यदि यस्तो हो भनेदेखि र हामीलाई यो समयमा पनि हामीले उनलाई स्वीकार गरेर उनलाई सहयोग गर्नुपर्छ। यस्तो हो भने पनि मलाई थाहा छैन त्यो, र हनुमानले भन्दै हुनुहुन्छ मलाई थाहा छैन कि त्यसरी जस्तो कि सुग्रीवले भगवान् रामचन्द्रको सहयोगले चाहिँ बालीलाई मारे, हो यस्तै प्रकारमा अहिले यहाँ विभीषणले आफ्नो दाइलाई मार्नु पनि हुनसक्छ त्यस्तो। तर यदि यस्तो हो भनेदेखि हामीले स्वीकार गर्नुपर्छ उनको मित्रतालाई। जसरी भगवान् रामचन्द्रले चाहिँ त्यो सुग्रीवलाई उनले सहयोग गर्नुहुन्छ, भगवान् रामचन्द्रले सुग्रीवलाई चाहिँ सहयोग गर्नुभयो। के सहयोग गर्नुभयो भन्दाखेरि चाहिँ भगवान् रामचन्द्रले सुग्रीवलाई बालीलाई मारेर सहयोग गर्नुभयो र त्यसरी नै चाहिँ विभीषणलाई पनि हामीले सहयोग गरेर हामीले उनको पनि सहयोग लिन सक्छौँ भनेर भन्नुहुन्छ। सो अर्को पनि कुरा यहाँ आचार्यले एउटा थप्नु भएको छ अरे कि हनुमानले चाहिँ रामलाई भन्नुभएको, यदि तपाईँ साँच्चै नै जान्नु चाहनुहुन्छ र तपाईँको धनुष र बाणलाई चाहिँ सोध्नुहोस् भनेर। यो अर्थ चाहिँ के थियो भनेदेखि जस्तो कि दुइटै भगवान्को रामको शरणमा छन्, धनुष र बाण पनि के, जस्तै धनुष र बाण नै भगवान् रामचन्द्रको हातमा छ। अब हेर्नुहोस् कि यहाँ धनुष चाहिँ भाँगिएको छ, बाण चाहिँ सिधा छ। यसको मतलब के हो भनेदेखि दुइटै क्रुकेट मान्छे, क्रुकेट भनेपछि के हो, के भन्छ त्यसलाई कि कपटिया मान्छेहरू पनि भगवान्ले स्वीकार गर्नुहुन्छ र सिधा भएका, सिधा मतलब स्ट्रेट मान्छेहरू जो चाहिँ सही बाटोमा हिँडेका छन् या सत्य बोल्छन्, यिनीहरूलाई पनि भगवान्ले स्वीकार गर्नुहुन्छ। कहिलेकाहीँ उनले आफ्नो सिधा भएको भक्तलाई चाहिँ टाढा पठाउनुपर्छ र क्रुकेट भएको भक्त यानि कि कपटिया भक्तलाई चाहिँ नजिक राख्नुपर्छ, किनभने धनुष चाहिँ जहिले पनि भगवान्को हातमा नजिकमै हुन्छ कि। सो यसको मतलब के छ भन्दाखेरि चाहिँ यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ भगवान् अनि त्यो बाण जुन जान्छ र टाढा गए पनि फेरि त्यो पछि फर्केर आउँछ उनकोमा, तर त्यो सिधा भएको चाहिँ टाढा गइरहेको छ भने चाहिँ बाङ्गो भएको चाहिँ उसँग बसिरहेको छ। भन्नुको अर्थ के छ भनेदेखि कि भगवान्ले चाहिँ सबैलाई स्वीकार गर्नुहुन्छ भनेर भन्नुको। तर यसको मतलब यो पनि होइन कि हामीहरू चाहिँ बाङ्गिनुपर्छ भनेर भन्नेको होइन, हामीहरू सिधै बनिनु कोसिस गर्नुपर्छ, बाङ्गिनुपर्छ भन्ने चाहिँ होइन। तर उदाहरण चाहिँ यस्तो पनि देखिन्छ कि हामीहरू बाङ्ग्यौँ भने पनि होइन, बाङ्ग्यौँ भने पनि, कोही बाङ्गिएको छ भने पनि भगवान्ले उसको भक्ति गरेको छ भनेदेखि भगवान्ले स्वीकार गर्नुहुन्छ। वाह, यो चाहिँ खतरै लाग्यो मलाई चाहिँ एकदम है। सो आचार्यले यस्तो पनि भन्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। सो अनि फेरि भन्नुहुन्छ कि हे भगवान्, मैले जे पनि बोलेँ मेरो सीमित बुझाइले र मेरो सीमित अनुभवले मैले भनेको, तर मेरो अनुरोध छ कि हजुरको असीमित ज्ञानद्वारा, असीमित शक्तिद्वारा हजुरले यस्ता कुराहरू कति कति यस्ता असीमित र एकदम गाह्रो गाह्रो विषयलाई पनि हजुरले आफ्नो शक्तिद्वारा बुझ्न सक्नुहुन्छ र यसरी नै चाहिँ हजुरले आफैले निर्णय गर्नुहोला भनेर चाहिँ एकदम विनम्रतापूर्वक अनुरोध गर्नुहुन्छ। यो हो भक्तको चाल भनेको। भक्त जहिले पनि भगवान्प्रति निर्भर हुन्छ र भगवान्को निर्णय नै सबै कुराहरू स्वीकार्य हुन्छ। भक्तलाई जहिले पनि भगवान्को निर्णयप्रति चाहिँ स्वीकार्य हुन्छ। हामीहरू आज क्लासमा डिस्कस गरेका थियौँ, त्यो एकदमै राम्रो थियो। भक्ति अनुर्ग भक्ति जनार्दन महाराजले चाहिँ दिनुभएको थियो। सो एउटा कुरा चाहिँ के छ भनेदेखि भगवान् श्रीकृष्णको र भगवान् रामको अब कसैको पनि भनौँ स्टाइल चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ जब एकदम एकदम लास्ट our हुन्छ भगवान्ले सहयोग गर्नुहुन्छ। जस्तै कि रुक्मिणीलाई भगवान्ले लास्टमा आउनुहुन्छ रुक्मिणीलाई बचाउनको लागि होइन। सो यसरी नै चाहिँ अब माता सीतालाई इभन रामायणमा पनि हामी देख्छौँ यति टाइमहरू गइरहेको छ कि एकदम टाइमको कमी भइरहेको छ। माता सीता आत्महत्या म गर्छु, म यो शरीर त्याग दिन्छु, यो देह त्याग दिन्छु भनेर चाहिँ उहाँ पुरा रेडी भइराख्नु भएको छ। यस्तो स्थिति थियो। फेरि भरतलाई पनि त्यहाँ भरतलाई पनि वचन दिनुभएको थियो, भरतलाई भेट्नुको लागि पनि फेरि। सो एउटा समय थियो यस्तो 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 क्रिटिकल समय थियो कि त्यो सबै कुराहरू भगवान्ले चाहिँ लास्ट मोमेन्टमा टक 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 मिलाइदिनुहुन्छ कि। द्रौपदीको पनि भयो, पाण्डवहरू केही भयो, सबैलाई लास्ट लास्ट लास्टमा यो गर्नु। सो त्यही भएर होप एगेन्स्ट होप भन्छ। हामीहरू भगवान्प्रति यस्तो निर्भर हुनुपर्छ, यस्तो निर्भर हुनुपर्छ कि त्यहाँभन्दा अरू केही पनि छैन कि भगवान् अन्तिम हामीको आश्रय हुनुपर्छ र निश्चित रूपमा भगवान्ले हामीलाई सहयोग गर्नुहुन्छ भनेर विश्वास पनि गर्नुपर्छ। किनभने कहिलेकाहीँ हामीलाई लाग्छ कि सबै बाटो बन्द भएको, तर भगवान्को बाटो कहिल्यै पनि बन्द भएको हुँदैन। यो चाहिँ हामीले बुझ्नुपर्छ यहाँ रामायणबाट पनि र अरू अरू कथाबाट पनि, भगवान्को लीलाहरूबाट हामीले बुझ्नुपर्छ। यहाँ त्यसरी नै चाहिँ यहाँ विभीषणको कुराको बारेमा चाहिँ विश्लेषणहरू भइरहेको थियो। यहाँ सबै भक्तले आफ्नो आफ्नो रायहरू बुझाइराखेको थियो भगवान्लाई, अनि भगवान् पनि ध्यान दिएर चाहिँ सुनिराख्नु भएको थियो। कस्तो राम्रोसँगले सबैको निर्णयहरू सुनिराख्नु भएको थियो। र यस्तै चाहिँ के गर्छ भनेदेखि एउटा लिडरसिपको क्वालिटी भनेको चाहिँ उसले सबैको कुराहरू सुन्नुपर्छ, यो होइन कि उसले चाहिँ आफ्नो एकल निर्णय गर्नु हुँदैन भनेर चाहिँ भनिएको छ। र प्रायः जस्तो अब हामीलाई पनि आरोप लागिरहेको हुन्छ, हामीहरूको आफ्नै लिडरसिपमा पनि धेरैले कम्प्लेन गरिरहेका हुन्छन् कि तपाईँले एक्लै निर्णय गर्यो भनेर मलाई पनि भनिरहेका हुन्छन्। दो मलाई चाहिँ अब लाग्दैन त्यस्तो गरेको जस्तै, तर मान्छेले त्यस्तो भनिरहेका हुन्छन्। त मैले पनि ख्याल गर्नुपर्छ कि मैले सबै भक्तहरूको निर्णयहरू लिएर गर्नुपर्छ र सबैले गर्नुपर्छ। र मेरो गल्ती पनि हुन्छ, म मान्छु पनि। सो मलाई भनिराख्नु होला, मैले अरू अरू भक्तहरूले सुन्नुभयो भने मेरो आँखा खोलियो आजको क्लासबाट भन्नु पऱ्यो, भगवान् रामचन्द्रले कसरी चाहिँ सबैको निर्णयहरू सुन्नुभएको देखेर। सो मलाई लाग्छ मैले पनि त्यसै गर्नुपर्छ भनेर। सो भन्दै आजको लागि हामी यहीँ समाप्त गरौँ। धेरै धेरै धन्यवाद। फेरि हामी अर्को हप्ता फेरि राम्रो प्रसङ्ग लिएर आउँछौँ, फेरि भगवान् रामचन्द्रले चाहिँ यसको जवाब कसरी दिनुहुन्छ भनेर। हरे कृष्ण। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरे हरे।